Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000। In association with Izma Media and Management, inspiring minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा विभिन्न विकास र यससँग सम्बन्धित मुद्दाहरूमा छलफल, बहस, पैरवी गर्दै आएका छौँ र विभिन्न खोजमूलक सामग्रीहरू पनि यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। विकास भन्ने बित्तिकै नेपालको सन्दर्भमा विभिन्न क्षेत्रहरू अग्रणी रूपमा पर्दछन्। त्यसैगरी आज हामीले विकासका विभिन्न पाटोमा कुरा गर्ने क्रममा नेपालमा पर्यटन क्षेत्र विकासको नेपालको अर्थतन्त्रको विकासका लागि महत्त्वपूर्ण क्षेत्रको रूपमा मानिँदै आएको छ र पनि राज्य र अन्य सरकारवाला निकायले जुन तहसम्म जसरी गर्नुपर्ने हो त्यो हुन नसकेको गुनासो पनि यद्यपि छँदै नै छ। यसबीचमा गर्नुपर्ने प्रयत्न के छन्, व्यवसायहरूका समस्याहरू के छन्, गुनासा के छन्, सरकारप्रतिको अपेक्षा के छ, आम विषयमा हामी छलफल गर्नका लागि Trekking Agencies Association of Nepal टानका कोषाध्यक्ष लीला बल्लभ दाहाल काकाज्यूलाई आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ विशेष अतिथिको रूपमा। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
पछिल्लो समय पर्यटन क्षेत्रप्रति मुलुकको आशा बढेको छ। यो क्षेत्रले चाहिँ मुलुकको अर्थतन्त्रलाई निकै ठुलो टेवा दिन्छ भन्ने अपेक्षा पनि छ। तर जुन अपेक्षा अनुरूप यो क्षेत्रमा प्रगति के सरकारी तवरबाट हुन नसकेको हो या त्यो खालको वातावरण बन्न नसकेको हो या व्यवसायीहरूकै सोच, दक्षता, क्षमतामा पनि कमी भएको खास कारण के हो?
अब यसलाई कसरी जोड्नुपर्छ जस्तो मलाई लाग्छ भने, जस्तो राज्यले जुन हिसाबले हेर्नुपर्ने हो हेरेन भन्ने किसिमको कुरा भन्दै गर्दा पनि राज्यले कुन सेक्टरलाई हेरिरहेछ त भन्दा राज्यले चाहिँ अहिले चाहिँ कृषि, जलस्रोत र पर्यटन भनिरहेछ। अझ राज्यले के भन्छ भन्दा कृषि, ऊर्जा र पर्यटन भन्ने किसिमको कुरा छ। यसलाई कसरी मोडिफाई गर्नुपर्छ भन्दा पर्यटन, कृषि र ऊर्जा भन्ने हो भने भन्नुपर्छ जस्तो हामीलाई लाग्छ। जस्तो हामी पर्यटन सेक्टरसँग लागेको व्यक्ति या संस्थागत रूपमा भएको व्यक्तिले त्यो भनेको भन्नुभन्दा पनि अब राज्यले पर्यटनलाई प्रमुख प्राथमिकता किन दिने भन्ने किसिमका कुराहरूलाई चाहिँ हामी जोड्न चाहन्छौँ। राज्यले चाहने हो भने अब मुलुकबाट वार्षिक 6 लाखभन्दा बढी चाहिँ युवाहरू विदेशमा गइरहेका छन् होइन। अब खुसीका साथ मुलुकभित्रै चाहिँ यो युवाहरूलाई रोक्छु भन्ने किसिमको परिस्थिति दिलाउने हो भने चाहिँ पर्यटन बाहेकको विकल्प छैन। कोही पनि नयाँ व्यक्ति, नयाँ पुस्ता खुसीका साथ कुनै पनि पेसामा चाहिँ लाग्छ भने त्यो चाहिँ आय आर्जनको रूपमा चाहिँ अँगाल्छ भने त्यो पर्यटन हो। र मुलुकमा के हो त भने सम्भावनाको प्रशस्त रूपमा चाहिँ एउटा चाहिँ सम्भावना भएको क्षेत्र नै पर्यटन हो भन्ने।
यो पक्कै पनि कोषाध्यक्षज्यू, तपाईँले भनेको कुरा सम्भावना पनि छ, यसमा युवाहरूको आकर्षण पनि छ। सँगसँगै यो पेसा चाहिँ जुन रूपले यसले अर्थतन्त्रमा, यसले रोजगारीमा जसरी यसले टेवा पुर्याउनु पर्ने हो त्यो अवस्थामा चाहिँ हुन सकेन र तपाईँहरू पनि यो व्यवसायीहरूको छाता सङ्गठन, यो पर्यटन व्यवसायहरू मध्येको सबैभन्दा ठुलै संस्था पनि हो टान। तर तपाईँहरूको भूमिका पनि कमजोर भएको हो कि अथवा यो के कारणले जुन स्तरमा यसको प्रभाव हुनुपर्ने हो हुन सकिरहेको छैन?
यसमा कसरी लिनुपर्छ भने जस्तो चाहिँ के हो त भने राज्यले पर्यटनलाई हेर्ने भूमिकालाई प्रथम राखेपछि गर्ने के हो त भन्ने किसिमको कुरा हो। पर्यटनलाई कसरी अगाडि बढाउने भन्ने किसिमको कुरालाई चाहिँ पहिलो कुरो पर्यटनमा देखिएको समस्या के? समस्या चाहिँ के हो त भने ठिक छ, हामीले हाम्रो मुलुकको मात्रै नहेरौँ न, चाइनामा उसको इन्टरनल चाहिँ पर्यटकले चाहिँ धानिरहेको, धेरै धानिरहेको स्थिति छ। इन्डियामा पनि त्यो परिस्थिति रहिरहेछ होइन। अब हाम्रो मुलुकमा के छ त भने आन्तरिक पर्यटकलाई पर्यटकै नमानेको परिस्थिति छ होइन। त्यसलाई कसरी बढावा दिने, त्यो एउटा त्यो आधार ल्याउँ। जस्तो भुइँचालो र नाकाबन्दी पछाडि मुलुकमा सरदर 8 लाख पर्यटक आइरहेको थिए, अहिले चाहिँ अघिल्लो साल घटेर 5,45,000 चान्चुन भयो होइन। त्यसमध्ये पनि पेएबल टुरिस्ट कति त, कति चाहिँ पैसा तिरेर एजेन्सी थ्रुबाट आउने, कति चाहिँ सेल्फ आउने। जस्तो तपाईँलाई म के भन्छु भने भुटानमा चाहिँ पर रात $250 तिर्नुपर्छ, त्यसले पनि 1,75,000 भन्दा बढी टुरिस्ट पुर्याइसक्यो। हामीकोमा $30 चाहिँ भिजा किनेर फ्लाइट किनेर आएर चाहिँ डाइरेक्ट होटल बुक गरेर बस्न पाउँदा पनि हामी 5,45,000मा छौँ त, यो त लाजमर्दो परिस्थिति हो नि त। त्यसले गर्दा हामी विज्ञापनको रूपमा अन्तर्राष्ट्रिय जगतमा जान हामीले कमजोरी गऱ्यौँ होइन। त्यसले गर्दा पहिलो भूमिका राज्यले के दिनु पर्यो भन्दा व्यवसायीले गरेका छन्, व्यवसायीले आफ्नो तर्फबाट गर्ने विज्ञापन गरेका छन् होइन। राज्यले पहिलो भूमिका के दिनु पर्यो भने चाइना र इन्डियाका नेसनल टेलिभिजनहरूमा कमसेकम पनि नेपाली हो है भन्ने किसिमको चाहिँ प्रबन्धन गर्ने किसिमको चाहिँ टेलिभिजन विज्ञापन बजाउन जरुरी छ होइन।
जस्तो तपाईँहरू यो ट्रेकिङ एजेन्सिजहरूको छाता सङ्गठन हुनुहुन्छ, जस्तो तपाईँहरूले ती यो क्षेत्रको त्यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूका समस्याहरू त तपाईँले सम्बन्धित निकायमा राख्नु पर्यो नि त होइन, त्यसपछि नै समाधान हुन्छ।
हजुर, होइन
कसरी तपाईँहरूको प्रयत्न चाहिँ के भइरहेछ?
हामीले मागपत्रको रूपमा उहाँहरूलाई राख्यौँ होइन। अहिले यही टुरिज्म बोर्डले पनि के हो त भने यो सेप्टेम्बरबाट चाहिँ बिबिसीमा चाहिँ हामीले चाहिँ विज्ञापन चाहिँ गर्छौँ भनेको अहिलेसम्म गरेको छैन। हेर्नुहोस् न होइन, अक्टोबर भइसक्यो होइन।
अक्टोबर भइसक्यो।
कमसेकम पनि चाइना, तपाईँ चाहिँ एकपल्ट चाइना घुमेर चाइनामै पनि नेपाल कहाँ हो भन्ने किसिमको चिन्ने परिस्थिति छैन होइन, त्यो परिस्थिति छ। इन्डियाबाट पनि के हो त भने चाहिँ अब अहिले चाहिँ त्यो चाइना र इन्डियाको इकोनोमिक स्ट्यान्डर्ड यति हाई भइसक्यो कि हामी भन्न चाहिँ नेपाल सस्तो गन्तव्य भन्छौँ। हेर्नुहोस् होइन, युरोपबाट नेपालमा पर्यटक आउँदै गर्दा उसको केही नभए पनि 650देखि चाहिँ माथि फ्लाइट टिकट पर्छ, यहाँ $800 भन्दा तल्लो प्याकेज केही पनि पाइँदैन होइन। त मोरले 1400-1500 डलर उनीहरूले चाहिँ त्यही पैसा युरोपमै तिर्ने भयो भने उनीहरूले प्याकेज टुर 10देखि 12 दिनको उनीहरूको युरोपकै प्याकेज टुर पाउँछन् नि। उनीहरू के छ भने नेपाल सस्तो भनेर आएको होइन, नेपालको आतिथ्य सत्कार राम्रो छ, त्यो व्यवसायहरूले गरेका छन्। अहिले होटल व्यवसायी, ट्रेकिङ व्यवसायी, ट्राभल व्यवसायी होइन, जति व्यवसायी छन् व्यवसायीको आतिथ्य सत्कार एउटा राम्रो छ। अर्को कुरा के हो त भने नेपाल आफैमा सुन्दर छ। यी दुईटा कुराले चाहिँ के हो त भने अहिलेसम्म पर्यटक आइरहेछ।
जस्तो अन्तमा एउटा मैले सोध्नै पर्ने कुरा के छ भने, जस्तो तपाईँहरूको यो व्यावसायिक सङ्गठन होइन, आम व्यवसायीहरू आबद्ध हुनुहुन्छ र यो संस्था सँगसँगै व्यवसायीहरूको यो संस्था बाहिरबाट हेर्दाखेरि अथवा भित्र हेर्दा पनि आम व्यवसायीहरूको संस्कार, संस्कृति, अनुशासन सबै कुराहरू एउटा संस्थालाई हेरेर जजमेन्ट पनि हुन्छ होइन। र लामो समयदेखि पर्यटन बोर्डसँग तपाईँहरूको चाहिँ जुन आउनुपर्ने पैसा अहिलेसम्म आएको अवस्था छैन, एक कुरा। तपाईँ कोषाध्यक्ष पनि हुनुहुन्छ होइन, र अर्को संस्थागत आन्तरिक रूपमा पनि विवादहरू छन् भनेर बेला बेलामा बाहिर पनि आउने गरेका छन्। यो खास के हो? तपाईँहरूको आर्थिक पाटोमा पनि समस्या हो कि अथवा पर्यटन बोर्डसँगको त्यो पनि समस्या हो कि अथवा आन्तरिक रूपमै समस्या भएर पर्यटन बोर्डबाट पैसा पनि नआएको कि? खास यो सबै आम पर्यटन क्षेत्रमा चासो राख्ने व्यक्तिहरू यो जान्न चाहन्छ।
यो चाहिँ के हो भने जस्तो टानभित्रको चाहिँ विवादको कुरा चाहिँ थोरै विवाद हो, त्यो कुरा म स्वीकार्छु होइन। तर त्यसमा पनि के हो त भने हामी डिफ्रेन्ट प्यानलबाट चुनाव जितेर आयौँ। त्यसमा मेरो बुझाइ के हो त भने वर्षभरिको कार्यक्रम चाहिँ कार्यक्रम तय गरेर खर्च गरौँ भन्ने किसिमको मेरो बुझाइ थियो होइन। र अध्यक्ष र महासचिवज्यूले चाहिँ होइन अब कार्यक्रम गर्दै जाने, चाहिँ मिटिङबाट पास गर्दै जाने, कार्यक्रम गर्दै जाने हुँदाखेरि कार्यक्रम हुँदै गए, त्यसमा केही सानातिना विवादहरू भए होइन। तर के होइन भने विवादका बिचमा पनि हामीले के छ भने टुरिज्म बोर्डबाट पैसा ल्याउन नसकेका छौँ। अहिले के छ भने टानको परिस्थिति साँच्चीकै भन्ने हो भने दसैँमा हामीले चाहिँ दसैँ पेस्की दिन नसक्ने परिस्थिति छ होइन। 14 करोडभन्दा बढी पैसा टुरिज्म बोर्डमा चाहिँ थुप्रिया छ। टानले जिम्मेवारी टिम जुन सेल गर्ने जिम्मेवारी लिएको छ, प्रत्येक चेकिङ पोस्टमा चेकिङ गर्ने र सेल गर्ने जिम्मेवारी हामीले पुरा गरेका छौँ। तर विधिवत रूपमा के छ भने अघिल्लो कार्य समितिले के गर्यो भन्दा जसले चाहिँ कुनै गल्ती गरेको छ उसले सजाय पाउनुपर्छ नि त। अघिल्लो कार्य समितिले पनि के हो त भने एमओईमा भएका टुरिज्म बोर्ड र टान बिचमा भएका एमओईमा भएका कुराहरूमा उनीहरूले खर्च गर्दै गर्दा हामीले उहाँहरूलाई बिल भाउचर माग्नु हामीले बुझाइसक्यौँ होइन। उहाँहरूले भनिदिनु पर्ने यो बिल भाउचर चाहिँ तपाईँहरूले खर्च गर्न नपाउने हो, खर्च गर्नुभयो भनेर टुरिज्म बोर्डले हामीलाई चिठी काट्नु पऱ्यो, हामी चिठी काट्छौँ अघिल्लो कार्य समितिलाई।
उहाँहरू के हो त भने त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भने चाहिँ बेरोजी निक्लिया छ भन्ने, बेरोजी निक्लिया छ भन्ने भरमा टानलाई पैसा रोकेर त भएन नि त। ठिक छ, 14 करोडभन्दा माथि पैसा, अझ टुरिज्म बोर्डले आफैले सेल गरेको $20 जुन डाइरेक्ट टिम्स कार्ड छ त्यो टिम्स कार्डको पैसा त हामीलाई अहिले पटक पटक हामीले चाहिँ लिखित मागिसक्यौँ, हामीलाई हिसाब दिँदैन होइन। त्यसले गर्दा के हो त भने टुरिज्म बोर्ड आइदर हामीले चाहिँ 35 दिनभित्र यो दसैँ र तिहारको बिचमा पनि टुरिज्म बोर्डले हामीले तिर्नुपर्ने दायित्व पनि छ नि त। पोर्टरहरू मरेका छन् होइन, इन्सुरेन्सको कुरा छ, हेलिकप्टर रेस्क्युको कुरा छ होइन, घाइतेहरू अङ्गभङ्ग भएका छन् होइन। त्यसले गर्दा त्यो बेलाको चाहिँ मजदुरहरूलाई चाहिँ हामीले यो दसैँ र तिहारको बिचमा पनि टुरिज्म बोर्डले यदि पेमेन्ट दिँदैन भने हामी के छ भने फेरि आन्दोलन गर्नुपर्ने या धरना बस्नुपर्ने, त्यो चाहिँ पीडित परिवारसहित चाहिँ धरना बस्नुपर्ने। ठिक छ, हामीलाई तपाईँले नपत्याउने हो भने वैधानिक ढङ्गले टुरिज्म बोर्डले चेक इस्यु गर्नुहोस् न, पाउनुपर्ने पीडित पक्षले त पैसा पाउनु पऱ्यो नि त। हाम्रो त के छ भने चाहिँ 1500 व्यवसायी छन् होइन।
त्यो पनि स्वीकार्य हुन्छ त? सिधै टुरिज्म बोर्डले चेक दिँदाखेरि पनि तपाईँलाई स्वीकार्य हुन्छ टानलाई?
त्यो त यस्तो तपाईँले भन्ने कुरा के हो त, टुरिज्म बोर्डले आफै दिन सक्दै सक्दैन। बिचमा हामीलाई पनि त 1 करोड 81 लाख रुपियाँ पैसा दियो, हुतुतको पेमेन्ट गर्नुहोस् भन्यो, हामीले पेमेन्ट गऱ्यौँ नि त होइन। के छ भने हामी पारदर्शी भएर आइरहेछौँ, कर्मचारीको स्यालेरी र हुतुतको लागि भनेर उहाँहरूले 1 करोड 81 लाख पैसा दिनुभएको थियो, हामीले त्यही अनुसारले गऱ्यौँ भने हामी पनि के हो त भने चाहिँ सच्याउनु पर्ने चाहिँ एग्रिमेन्ट छन् भने सचिनु पऱ्यो होइन। होइन भने अरूको आरोप लगाएर यो कार्य समितिलाई पैसा रोक्ने काम हुन्छ भने अटु चाहिँ टुरिज्म बोर्ड अन्तर्राष्ट्रिय जगतमा विज्ञापन गर्दैन। हेर्नुहोस्, 20 करोड रुपियाँ पैसा चाहिँ उ गरेको छ। राज्यको चाहिँ स्थानीय विकास मन्त्रालय जस्तो गरेर एउटा जिल्लामा एउटा दुईवटा ठाउँमा 1 लाख 2 लाख 3 लाख बजेट विनियोजन गरेर चाहिँ बजेट विनियोजन गरेको छ। नेपालका नेसनल च्यानलमा पनि टुरिज्म बोर्डले एउटा दुईवटा टुरिज्म टक सोहरू चलाए हुन्छ नि त। चाहिँ आन्तरिक घुमफिर वर्ष भनेको छ, एउटा पनि कमसेकम पनि घुमफिर वर्षको चाहिँ प्रोग्रामहरू चाहिँ तपाईँहरूले खोजेर बनाएर चलाइदियो, चल्यो, उहाँहरूको दायित्व होइन। कमसेकम घुमफिर वर्षमा यो हिसाबले गर्न सकिन्छ, सहकारीलाई यो हिसाबले गर्न सकिन्छ होइन, ट्राभल ट्रेकिङलाई यो हिसाबले गर्न सकिन्छ, स्कुल कलेजलाई यो हिसाबले गर्न सकिन्छ, राज्यका संयन्त्रका कर्मचारीलाई यो हिसाबले गर्न सकिन्छ र यो हिसाबले घुमफिर वर्ष सफल बनाउने भन्ने किसिमको कार्ययोजना उहाँहरूले लिएर आयो भने त राज्यले पनि त सहयोग गर्ला नि त होइन। अब अन्तर्राष्ट्रिय जगतमा पैसा 20 करोड रुपियाँ चाहिँ थुपारेर राख्ने, ठिक छ, टानलाई दिनुपर्ने 14 करोडमा तिमी 4 करोड रुपियाँ तिमीहरू इन्टरनल म्यानेज गर, कमसेकम टान र टुरिज्म बोर्डै मिलेर चाहिँ 10 करोड रुपियाँ पैसा चाहिँ इन्डिया र चाइनाको चाहिँ टेलिभिजनहरूमा चाहिँ अब हामी विज्ञापनमा जाउँ भनेर प्रस्ताव ल्याउँदा हामीले अस्वीकार गर्छौँ र होइन। हामी त प्रत्यक्ष व्यवसाय हो न। त्यसले गर्दा यी एउटा दुईवटा तिनवटा कुरा र अन्त्यमा मैले भन्नुपर्ने कुरा के छ भने भुइँचालो र पछाडि नखुलेको चाहिँ केरुङ नाका चाहिँ तातोपानी नाका खुलेन, केरुङ नाका अहिलेसम्म पनि राज्यले खोल्दैन। पर्यटन मन्त्रालय र परराष्ट्र मन्त्रालयको त दायित्व होइन। मुलुकबाट चाहिँ ताक्लाकोट नाकाबाट 9000 टुरिस्ट जाँदै गर्दाखेरि चाहिँ राज्य भयङ्कर खुसी छ। 1 लाखभन्दा बढी इन्डियनहरू चाहिँ कैलाश चाहिँ जान्थे, नेपालकै चाहिँ श्रमिकहरूले चाहिँ गएर कैलाशमा काम गर्थे। 4 रात जानुभन्दा अगाडि नेपालका होटलमा बस्थे, फर्केर आएर चाहिँ 2 रात बस्थे होइन। भनेपछि त्यो 1 लाख गुमेको चाहिँ वास्ता छैन, 9000 त्यो नाकाबाट गयो भन्ने किसिमको कुरा हुन्छ। त्यसले गर्दा नितान्त अब अहिले पनि के हो त भने नगर्ने हो भने भोलि चाहिँ युरोपमा अमेरिकामा चाहिँ आइटिनरी चेन्ज भएर हामीले पहिला इन्डियाबाट नेपाल छिर्ने पर्यटक पाउँथ्यौँ भने अब पनि के हुन्छ भने डाइरेक्ट उहाँहरू चाहिँ बेजिङ उड्ने, त्यहाँबाट चाहिँ ट्रेनमा लासा घुमेर कैलाश घुमेर चाहिँ उहाँहरूको पैसा सिद्धिएपछि नेपाल इन्ट्री हुने परिस्थिति रहन्छ। राज्यले सोच्ने कि नसोच्ने, पर्यटन मन्त्रालयले सोच्ने कि नसोच्ने, परराष्ट्र मन्त्रालयले सोच्ने कि नसोच्ने क्वेसन मार्क आइसक्यो। त्यसले गर्दा यी तिनवटा कुरा, एउटा पहिलो चाहिँ कुरा के हो त भने एडभर्टिजमेन्ट गर्नै पर्यो होइन, दोस्रो कुरा के हो त भने इन्फ्रास्ट्रक्चरमा सफ्ट लोनको व्यवस्था गर्नु पर्यो, तेस्रो कुरा नाका खोल्ने कुरा होइन। केरुङ नाका चाहिँ खुलेन भने दीर्घकालीन रूपमा चाहिँ नेपालको पर्यटनलाई चाहिँ घाटा असर गर्छ।
असर गर्ने हुन्छ। आज यहाँको असाध्यै महत्त्वपूर्ण समय प्रदान गर्नुभयो र महत्त्वपूर्ण विचारहरू यहाँ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई व्यक्तिगत रूपमा र trekking agent association of Nepal टानलाई संस्थागत रूपमा र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूले जुन एउटा अवसर दिनुभएको छ त्यो अवसरका लागि पनि तपाईँ र तपाईँको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा पर्यटन यस क्षेत्रको विकास र यसका लागि गर्नुपर्ने सरकारी व्यवसायीहरूको दायित्वको विषयमा आज हामीले कुरा गऱ्यौँ। सँगसँगै टानभित्रको आन्तरिक विवादका विषयमा पनि आज हामीले थोरै जोड्ने प्रयत्न गऱ्यौँ। र आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउन नभुल्नुहोला। आजको कार्यक्रमबाट हाम्रा अतिथि Trekking Agencies Association of Nepal टानका कोषाध्यक्ष लीला बल्लभ दाहाल काका र म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण इन्टायर टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।